यो हाम्रो घर हो, हिमाल, पहाड र तराई। नमस्ते, म गुरु पौडेल, जेनवाई पुस्ताको एक प्रतिनिधि पात्र। टिप इन आइसबर्ग भने झैँ विगतमा हाम्रो आँखाले देख्यो 2046 सालको पञ्चायतपछि बहुदलको आगमन, 10 वर्षे माओवादी आन्दोलन, 2058 साल राजदरबार हत्याकाण्ड, 2062-63 सालको राजतन्त्रपछि गणतन्त्रको सुरुवात, 2072 सालको महाभूकम्प, 2075-76 सालको कोभिड-19। तर सूक्ष्म ढङ्गले हेर्दा हामीले देख्यौँ झाँगिँदै गरेको भ्रष्टाचार, हराउँदै गरेको आर्थिक अवसर, कमजोर हुँदै गरेको सरकारी सेवा र घट्दै गरेको नागरिक भरोसा। हिंसा र विभाजनले हामीलाई ठुलो असर गर्यो। नयाँ पुस्ताको भविष्य अनिश्चित भयो। जेनजेडले विद्रोह गरे र सामाजिक रूपान्तरण सम्भव गरे। अबको पालो जेनवाई पुस्ताको काँधमा। किन? एक नम्बर बुँदा, प्राप्त उपलब्धिहरूलाई राजनीतिक रूपान्तरणले प्रतिस्थापन गरी स्थायित्व दिन। दुई नम्बर, जनधनको क्षतिलाई पुनर्निर्माण र न्याय दिलाउन। तीन नम्बर, पारदर्शिता, जवाफदेहिता, सुशासन र सामाजिक मेलमिलापलाई स्थापना गर्न। चौथो नम्बर, समानान्तर यानि कि अघिल्लो पुस्ता र डिजिटल यानि कि पछिल्लो पुस्ता बीच साङ्लो झैँ जोडेर समाजलाई एकीकृत गर्न। राष्ट्रको हित चाहने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई स्वागत गर्दै यस देश बनाउने महाअभियानमा सामेल हुन हार्दिक आह्वान गर्दछौँ। अब तपाईको आशा पूरा हुनेछ। अबको समय शान्त सुशासित नेपालकै हो। यस अभियानलाई साथ दिन हाम्रा सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा जोडिन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।